नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 1 जुलाईको दिन हजुरहरूको ग्रह गोचरले कस्तो पार्दछ, आजका दिनमा हजुरको स्वास्थ्यमा कस्तो रहन्छ, वैवाहिक जीवनमा कस्तो रहन्छ, प्रेम सम्बन्धमा धन धान्य समृद्धि कसरी लेनदेन गर्नुपर्छ, व्यवसायमा तथा जागिरमा जोड्नेहरूको आज कसरी दिन जान्छ, त्यो सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। र हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज असार महिनाको 17 गते शुक्ल पक्ष षष्ठी तिथि 12:29 जुलाई महिनाको 1 तारिक मंगलबार। आज चन्द्रमा रहन्छन् सिंह राशिमा। आजको शुभ समय अभिजित मुहुर्त बनेको छ 12:03बाट 12:57 अमृतकाल भने बिहान 3:13बाट 4:58। आजको शुभ लाभ बेला केही पनि हजुरले शुभ काम गर्दा होस्, शुभ यात्रा गर्दा होस् या शुभ कोही नयाँ काम थालनी गर्दा 10:50बाट 12:30सम्ममा गरेको काम सबै सफल हुन्छ, राम्रो हुन्छ। तर राहुकाल आजको अशुभ समय बनेको छ भने हजुरको 3:51बाट 5:32 बेलुका यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा चाहिँ राम्रो हुन्छ, किनभने राहुकालमा गरेको काम नि अलिकति समस्या पर्न जाला, त्यसकारणले राहुकाल चाहिँ पार गरेर गर्नु राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफल। आज मेष राशिलाई कस्तो रहन्छ त भन्दा आजका दिनमा हजुरको राम्रो दिन बन्छ। व्यापारमा कोही साथीको सहायले गर्दा काम अगाडि बढ्नेछ, लाभ पनि प्राप्त हुनेछ। बाहिर खान पिन आज हजुरले बच्नुपर्छ नि, स्वास्थ्यमा असर पर्न सक्ला। जीवनसाथीको सहयोग आज राम्रो हजुरलाई प्राप्त हुन्छ। आज धन लगाउँदाखेरि अलिकति सोच्नुपर्छ, बजेटलाई ध्यान राखेर मात्रै आज हजुरले काम गर्नुपर्छ। भूमिमा या कोही केहीमा जसले धन लगाएको छ आज राम्रो लाभको योग देखाइरहेको छ। विवाहित जीवनमा आज हजुरको दिन बढिया दिन पार हुन्छ, आनन्दले पार हुन्छ। र मेष राशिलाई आज हजुरको टेक्निकल बिजनेसमा जोड्नेहरूको नि हजुरलाई आज राम्रो लाभ हुन्छ। र मेष राशिलाई आजका दिनमा कोही स्वास्थ्यमा पेटको अलिकति समस्याले पो पिरोल छ कि भन्ने योग देखाइरहेको छ, तर बेलुकीको टाइममा त्यो पनि हजुरलाई आराम भएर जान्छ। हजुरको करियरमा, जीवनमा, जागिरमा सफलता पाउनका लागि हजुरले अलिकति मेहनत गर्नु पर्ला। लभ लाइफमा भने आज हजुरको राम्रो दिन, प्यार बढ्ने दिन बनेको छ, हजुरलाई आनन्द लागिरहन्छ। फ्यामिलीमा आज हजुरको परिवारको साथमा कोही समारोहमा होस्, काहीँ मिटिङमा होस्, यात्रामा जानु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। तपाईँले आज के उपाय गर्नु भने नि शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु सक्नुहुन्छ भने कोही गरिबलाई केही कपडा दान दिनु या कोही वस्तु एउटा दान दिनु भने तपाईँलाई सोचेको काम पूर्ण भएर जान्छ। आज धार्मिक स्थलमा निर्माण गर्नका लागि धन लगाउने पनि हजुरलाई दिन बनिरहेको छ। र आजका दिनमा तपाईँले 3 लाखी नम्बर पहेँलो रङ लिनुपर्छ, राम्रो हुन्छ, शुभ भएर जान्छ। वृश्चिक राशिलाई आजको दिनमा कस्तो भनेको छ भने अफिसमा उच्च अफिसरले अलिकति झगडा गर्न सक्ला नि, बोलीमा संयम राख्नुपर्छ, रिसलाई कन्ट्रोल गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। व्यापारमा हजुरलाई आज हजुरले सोचे जस्तै लाभ हुन सक्ला तपाईँले प्रयास गर्नु भने। कोही बाहिरी मान्छेसित आज हजुरको साह्रै महत्त्व नराख्न चाहिँ हजुरलाई राम्रो हुन्छ। जति काम छ नि त्यतिमै राख्न नि आज हजुरका लागि राम्रो हुन्छ। परिवारमा खास राखेर बाहिर आज नजान चाहिँ हजुरका लागि राम्रो हुनेछ। धन सम्पत्तिमा भने सेयर बजारमा, लटरीमा, बिजनेसमा जो गरेको छ नि त्यसलाई चाहिँ आज लाभ हुन्छ नि, राम्रो दिन बनेको छ हजुरलाई। आज जीवनसाथीको स्वास्थ्यमा लिएर अलिकति परेशानी रहन्छ र जीवनमा आज अफिसमा हजुरको विरोधी अलिकति सक्रिय हुन सक्लान्, हजुरकै कोही बनेको काम नि बिगार्न सक्ला नि, अलिकति ध्यान दिनुपर्छ। लभ लाइफमा भने आज हजुरको सहयोगमा जोडिने योग देखाइरहेको छ, उसले भनेको पनि आज विश्वास लाग्नेछ हजुरलाई, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। जसको विवाह भएको छैन, विवाहको योग्य छ नि, कहीँबाट पनि विवाहको आज प्रस्ताव आउन सक्ला, त्यस्तो योग हजुरलाई देखाइरहेको छ। आज तपाईँले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज हजुरले कोही सुनको होस् केहीको होस्, आज हजुरले गहना पो किन्नुपर्छ कि त्यस्ता खालको योग तपाईँलाई देखाइरहेको छ। र आजका दिनमा तपाईको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा प्रेममा भने आज हजुरको खुसी दिन पार हुन्छ, आनन्दले पार हुन्छ आजका दिनमा। आज हजुरले जस्तो समय पाउनुहुन्छ नि हजुरलाई आनन्द लागिरहन्छ। विवाहित जीवनमा पनि आज गृहस्थ जीवनमा तनाव चिन्ता केही थियो भने आज त्यो समाधान भएर जान्छ। आज साथीसित कोही उपहार आज पाउन सक्ने दिन देखाइरहेको छ। व्यवसायमा हजुरको आज बढ्छ, लाभ हुन्छ आजका दिनमा। परिवारको साथमा आज उत्तम समय व्यतीत गर्नुभयो भने हजुरलाई आनन्द लागिरहन्छ। भौतिक वस्तुमा आज किन्नका लागि हजुरको बस्नुहोला, हानि हुन सक्ला नि। राम्रो केही वस्तु, दामी वस्तु किन्न खोज्दा अलिकति सोच विचार गरेर किन्नुपर्छ, राम्रो हुन्छ, नभए हानि हुन सक्ला। आज बिजनेसमा समय सामान्य, त्यति राम्रो चाहिँ छैन, सामान्य रूपमा आज पार हुन्छ। स्वास्थ्यमा पनि सामान्य रहन्छ आजका दिनमा। र मिथुन राशिलाई जीवनमा आज हजुरको सफल गर्ने दिन बनेको छ। जो जागिर गर्छ त्यसको पद उन्नतिको सम्भव आज देखाइराखेको छ। प्यारमा नि आजको दिन लभ लाइफमा भने आज हजुरको सम्बन्ध घनिष्ठ हुन्छ, राम्रो हुन्छ, प्यार बढ्नेछ हजुरको। आज हजुरको आफ्नो मान्छेमा कोही सम्बन्धमा आज हजुर कसैले चाहिँ अलिकति सताउन सक्लान्, अलिकति ध्यान दिनुपर्छ। आजका दिनमा कोही मन्दिरमा गएर नि हजुरले जल चढाइदिनु, शिव होस् या हनुमान होस्, गएर हजुरले जल चढाइदिनु राम्रो हुन्छ। र हजुरको भाइ बहिनीको कोही सम्बन्ध बिग्रिएको छ भने पनि आज त्यति गर्नुभयो भने हजुरको बनिएर जान्छ, राम्रो भएर जान्छ। र आजका दिनमा तपाईले लाकी नम्बर 2 लिनुपर्छ, पहेँलो रङ लिनुपर्छ, राम्रो हुन्छ। अब जाउँ कर्कट राशिलाई। कर्कट राशिलाई आजको दिनमा कर्मक्षेत्रमा आज हजुरको कोही राजनीतिबाट चाहिँ पर रहनुपर्छ नि। तपाईको कर्मक्षेत्रमा राजनीति भयो भने तपाईलाई अलिकति हानि हुन सक्ला। आजको दिन तपाईलाई भारी पर्न सक्ला। व्यापारमा आज मानसिक रूपमा परेशानी रहन्छ। सरकारी काममा समय ज्यादा हजुरलाई लाग्नेछ आजका दिनमा। आमाको स्वास्थ्यमा प्रति अलिकति चिन्ता चाहिँ घरको ठुलो मान्छेको चिन्ता अझै रहन्छ। ससुरालीबाट केही मद्दत, कोही सहाय, कोही बिजनेसमा आज पाउने दिन बनेको छ। र खानपिनमा पुरा ध्यान दिनुभयो भने मात्रै हजुरको आज राम्रो हुन्छ। अफिसमा सहयोगले काम पुरा हुनेछ। काम ज्यादा ध्यान दिनुपर्छ, काममा सतर्क रहेर काम पार हुनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। कर्कट राशिलाई लभ लाइफमा भने वैवाहिक जीवनमा आज खुसीको दिन रहन्छ। र आजको दिनमा बुवाको सम्पत्तिमा हजुरको राम्रो लाभ हुन्छ। सन्तानमा ख्याल राख्नुपर्छ है आजका दिनमा। तपाईले आज के गर्नु भने नि साना नानीहरूलाई कोही मिठो वस्तु खुवाउनु र घरबाट निस्किनु, तपाईको राम्रो हुन्छ। र कर्कट राशिलाई आजका दिनमा कोही तोहफा पनि किन्नु पर्ला कसैलाई दिन, त्यस्तो योग तपाईका ग्रहले देखाएको छ। हजुरले आज लाकी नम्बर 5 लिनुपर्छ, सेतो रङ लिनुपर्छ, राम्रो हुन्छ। राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा पार हुन्छ भने कार्यक्षेत्रमा अल्छी हजुरलाई भइरहन्छ, जसका लागि काममा अलिकति हजुरको समस्या पर्न सक्ला। र व्यापारमा आज ठुलो धनलाई लेनदेन गर्न बस्नुपर्छ, फसाउन सक्ला कसैले। धन लाभको योग त देखाएको छ, तर राम्रो धैर्य राखेर काम गर्नुपर्छ। परिवारमा सुख सम्पत्ति प्राप्त हुनेछ। वाहन चलाउँदाखेरि अलिकति सावधानी भएर चलाउनुपर्छ, नभए हजुर अलिक समस्या पर्न सक्ला। साहित्यमा पनि सामान्य रहन्छ। विवाहित जीवनमा, गृहस्थ जीवनमा आज हजुरको अलिकति तलमाथि पो हुन्छ कि कुरा काट्ने पो दिन हुन्छ कि, अलिकति ध्यान दिनुपर्छ। आजका दिनमा बिजनेसको सिलसिलामा विदेश कहीँ जानु पर्ला या यात्रा कहीँ गर्नु पर्ला, त्यस्तो योग देखाइराखेको छ। आज साहित्यमा सामान्य रहन्छ, कामको अलिकति ज्यादा रहन्छ। निन्द्राको समस्याले मानसिक समस्या पर्न सक्ला, तनाव हुन सक्ला, निन्द्रा कम्ती हुन सक्ला आजका दिनमा। अफिसमा अथवा कार्यस्थलमा हजुरको प्रमोसनको योग तपाईलाई देखाइराखेको छ। दिन राम्रो बनेको छ हजुरलाई। लभ लाइफमा हजुरको प्यार आज बढ्नेछ, हजुरलाई राम्रो लागिरहन्छ। सामाजिकमा अर्काको उपकारको जोडेर काम गर्ने, नाम कमाउने दिन बनेको छ हजुरलाई। तपाईले आज के उपाय गर्नु भने शिव भगवानलाई आराधना गर्नु र घरबाट निस्किनु भने नि तपाईलाई राम्रो हुन्छ। तर आज तपाईलाई ग्रहले यस्तो बनाएको छ नि, रिसलाई चाहिँ काबु राख्नुपर्छ है, र रिस र अहङ्कारलाई त्याग गरेर काम गर्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। किनभने रिसले गरेर बनेको काम पनि बिग्रिन सक्ला, त्यसमा ध्यान दिनुपर्छ। र आजको दिनमा तपाईले लाकी नम्बर 4 रातै रङ लिनुपर्छ। आजका दिनमा हजुरले राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आज तपाईको ग्रहले कस्तो बनाउँछ त? आजको दिनमा हजुरको बढिया दिन पार हुन्छ। धन आउने आज ढोका खोल्नेछ, जसले गरेर हजुरलाई सशक्त महसुस, आनन्दको महसुस हुनेछ। स्वास्थ्यमा भने अलिकति तलमाथि हुन सक्ला, ध्यान दिनुपर्छ। त्यसले खानपिनमा पनि राम्रो ध्यान राखेर सावधानी रहेर खानुपर्छ। इन्कममा बढ्नेछ हजुरको, हजुरलाई मन हर्षित फुर्ती भइरहन्छ। विवाहित जीवनमा आज गृहस्थ जीवनमा कोही नयाँपन आज आउन सक्ला हजुरलाई, हजुरका ग्रहले त्यस्तो बताइराखेको छ। आज इमान्दारीको साथमा हजुरको बिजनेस गर्नुभयो भने हजुरलाई कामयाबी हुने दिन बनेको छ। र आजका दिनमा स्वास्थ्यमा भने बिमार अलिकति पर्न सक्ला, काम ज्यादा हुँदा स्वास्थ्यमा अलिकति ख्याल राख्नुपर्छ। र आज करियरमा हजुरको पढाइ लेखाइमा जो छ नि विद्यार्थीहरूलाई सफलता आज प्रयास गर्ने दिन बनेको छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनु भएको छ, त्यसको आज कहीँबाट पनि राम्रो समाचार आउन सक्ला। लभ लाइफमा भने आज हजुरका प्यार हजुरका छेउमा आउन सक्ला नि, अलिकति ध्यान दिनुपर्छ, प्यारले बोल्नुपर्छ। र आज फ्यामिलीमा आमाको कोही कुरा विवाद झगडा नगर्नुहोला आजका दिनमा, त्यस्तो योग बनेको छ। र तपाईको रिस अलिकति आउनेछ र त्यसमा हजुरलाई अलिकति कष्ट हुन सक्ला, धैर्य राख्नुपर्छ हजुरले। आजको दिनमा तपाईले के उपाय गर्नु भने नि दुर्गा मातालाई स्मरण गरेर एउटा सक्नुहुन्छ भने रातो वस्त्र केही चढाइदिनु र अनि घर आएर तपाईँ निस्केर जानु भने नि तपाईलाई यति राम्रो हुन्छ, शुभ पनि हुन्छ। आज कहीँ यात्राको योग तपाईलाई देखाएको छ र आजका दिनमा लाकी नम्बर लिनुपर्छ हजुरले 3, हरियो रङ लिनु राम्रो हुन्छ। अब तुला राशिलाई नि त आजको दिनमा कस्तो रहन्छ भन्दा आज तपाईको जीवनमा अलिकति तलमाथि हुन सक्ला है, अलिकति समस्या पो पर्छ कि आजका दिनमा केही काममा मनमा बेग्ला बेग्लै विचार आउन सक्ला। कर्म क्षेत्रमा मानसिक प्रसन्नता रहन्छ। व्यवसायमा आज यति राम्रो विजय प्राप्त हुने योग देखाइराखेको छ। धन आउने बाटो आज हजुरको खोल्नेछ, हजुरले प्रयास गर्नुभयो भने। हजुर परिवारमा सहयोग पाइन्छ। कोही हजुरको दामी वस्तु आज किन्न हजुरको दिन बनेको छ, तर आज नकिन्न चाहिँ राम्रो हुन्छ। त्यस्ता खालको हजुर फसिन सकिन्छ। स्वास्थ्यमा ध्यान राख्नुपर्छ। विवाहित जीवनमा, गृहस्थ जीवनमा आज केही गल्तीको कुरा हुन सक्ला र त्यसले गरेर झगडा हुन सक्ला नि, तपाईँका ग्रहले त्यस्तो बनाएको छ, धैर्य राख्नुपर्छ। प्रेममा आज तनाव हुन्छ। र तुला राशिलाई आजको दिनमा कोही ठेकेदारको काम गर्छ नि त्यसको राम्रो लाभ हुनेछ आजका दिनमा। आज हजुरको परिवारमा कोही स्वास्थ्य, कसैको स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्ने योग देखाइराखेको छ। अफिसमा नि सहयोग पाइन्छ हजुरको, ध्यान दिनुपर्छ। तर लभ लाइफमा ब्रेकअप पनि हुन सक्ला, हजुरलाई अलिकति कुरा नराम्रो पनि लाग्न सक्ला, त्यस्तो हजुरको अलिकति धैर्य राख्नुपर्छ नि, किनभने तपाईँको ग्रह आज अलिकति तलमाथि भएको छ। त्यस कारणले हजुरले स्वभावलाई अलिकति टाइममा राख्नुपर्छ, धैर्यमा राख्नुपर्छ। कोही सन्तानको चाहिँ स्वभावले चिडचिडापन, हजुरलाई जिद्दीपन, आज चिन्ता त्यस्तो कुरा छोडिदिनुपर्छ आजका दिनमा हजुरलाई, अनि मात्रै राम्रो भएर जान्छ। तपाईँको जिद्दीपनले गरेर बिग्रिएको काम पनि सम्पन्न, कोही सम्बन्ध पनि बिग्रिन सक्ला र हजुरले धैर्य राख्नु नि आज हजुरका लागि राम्रो हुन्छ। साहित्यमा हजुरले अलिकति ध्यान दिन चाहिँ राम्रो हुन्छ। आजको दिनमा तपाईँले के उपाय गर्नु भने नि शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आजका दिनमा कोही राम्रो साथीसित हजुरको भेट हुँदा भविष्यका लागि हजुरको राम्रो सङ्केत देखाइराखेको छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। वृश्चिक राशितर्फ, वृश्चिक राशिलाई नि आजको दिनमा हजुरको आज राम्रो रहन्छ। हजुरको बुद्धिमानी, कुशलता, अनुभव जीवनमा आज हजुरको नयाँ केही गर्नका लागि हजुरलाई मन भइरहन्छ। आज काममा केही उत्तम सफलता पाउन सक्ने दिन बनिरहेको छ। गृहस्थ जीवनमा पनि खुसी रहन्छ। एक अर्कालाई प्रति समझदारी बढ्नेछ। प्रेम जीवनमा आज हजुरले केही बिना र कोही राम्रो कुरो गर्नु भने तनावबाट बाँच्नुपर्छ नि, अनि मात्रै राम्रो हुन्छ। हजुरको सम्बन्धमा प्यार बढ्नेछ। आज कामको सिलसिलामा भाग्यले आज साथ दिनेछ। हजुरको मेहनतले आज केही मेहनतले आज काम हुनेछ हजुरको। र धन सम्पत्तिमा, बिजनेसमा, आर्थिकमा लाभ हुने योग देखाइरहेको छ। र आज स्वास्थ्यमा अलिकति सावधानी रहनुपर्छ, नभए केही समस्या पर्न सक्ला। जागिरमा आज बदलावको योग बनेको छ। अफिसमा सहयोगीको ले अलिकति परेशानी गर्न सक्लान्, तपाईको अलिकति साथीले या कोही सहयोगीले अलिकति परेशानी गर्न सक्लान्, ध्यान दिनुपर्छ। आज प्रेममा हजुरको त्रिकोण चक्कर हुन सक्ला नि, अर्काले फसाउन सक्ला नि, त्यसमा पनि हजुरले ध्यान दिनुपर्छ आजका दिनमा। आज हजुरको कोही मिठो वस्तु खानका लागि हजुरले ध्यान दिन्छ र नराम्रो वस्तुमा आज ध्यान नदिनुहोला। तपाईले आज के उपाय गर्नु भने नि, भगवान गणेशलाई दुबो अर्पित गरेर, रातो फुल अर्पित गरेर जल चढाएर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आज तपाईको यति राम्रो दिन बनेको छ नि, वाहन गाडी किन्नका लागि योग बनिरहेको छ। आजको लाकी नम्बर हुन्छ हजुरको 1, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशिलाई आजको दिनमा कस्तो रहन्छ त अनि के गर्दा राम्रो हुन्छ भने तपाईको आज दिन अलिकति तलमाथि रहन्छ नि, खर्च ज्यादा हुन्छ हजुरलाई, अलिकति स्वास्थ्यमा सुधार गर्नुपर्ने दिन बनेको छ। आर्थिक स्थिति सामान्यमा रहन्छ, मन केही विचार आउन सक्ला। आर्थिक स्थिति पनि हजुरको ठिकठाकै रहन्छ। प्रेममा हजुरको राम्रो रहन्छ, गृहस्थ जीवनमा खुसी रहन्छ र भाग्य प्रबलले साथ दिनेछ। आज सफलता पाउने दिन बनेको छ। तपाईले प्रयास गरेर अगाडि बढ्नुभयो भने बिजनेसमा आज बढ्नेछ हजुरको। र स्वास्थ्यमा ध्यान दिनुपर्छ नि तपाईले, खानपिनमा पनि ध्यान दिनुपर्छ र सरकारी जागिरमा आज सफलता पाउने सम्भावना हजुरलाई देखाइराखेको छ। लभ लाइफमा भने आज हजुरको साथ साथमा केही महिला या कोही पुरुषसँग प्यार बढ्न सक्ला नि, ध्यान दिनुपर्छ आजका दिनमा। आज परिवारमा जिम्मेदारी आज अलिकति ज्यादा बढ्नेछ। आजका दिनमा तपाईले के उपाय गर्नु भने नि, दुर्गा मातालाई स्मरण गरेर चाहिँ सक्नुहुन्छ भने ओम दुर्गा देव्यै नमः 108 पल्ट जपेर चाहिँ हजुरले घरबाट निस्किनु भने तपाईको मनोकामना पनि पुरा हुनेछ, राम्रो भएर जान्छ। धनु राशिलाई जागिरमा राम्रो अवसर पनि आउँछ आजका दिनमा। हजुरको लाकी नम्बर हुन्छ 6, रातो रङ लिनु राम्रो हुन्छ। मकर राशिलाई आज तपाईको ग्रहले कस्तो बनाउँछ, हजुरकोलाई आज सबैले मान्नेछन्। विवाहित जीवनमा गृह आज जीवनसाथीसित केही बर्ताव राम्रो गर्नुपर्छ, परेशानी हुन सक्ला। साहित्यमा राम्रो हुन्छ, जागिरमा समझदारीको साथ काम गर्नुपर्छ, व्यवसायमा लाभ पनि हुन्छ, साथीहरूसित सहयोग त पाइन्छ, भए पनि हजुरका ग्रहले झगडा लगाउन सक्ला। बिजनेसमा परिवारमा साथीको सहयोग पाइन्छ, लाभको प्रयास सफल हुन्छ हजुरको। र आजका दिनमा केही स्वास्थ्यमा लिएर हजुर मस्त दिन पार हुने दिन बनाएको छ, हजुरलाई राम्रो लागिरहन्छ। र जागिर गर्नेवालाको आज हजुरको सहयोगीमा हजुर मधुर बनिरहन्छ, राम्रो लागिरहन्छ। प्रेम जीवनमा भने आज विपरीतबाट अलिकति केही आकर्षित हुन सक्ला, तर कसैले केही कुरा लगाउन सक्ला, त्यसमा ध्यान दिनुपर्छ हजुरले। आज जीवन साथीसित अलिकति कमी केही भएको, के अलिकति कम्ती भएको त्यस्तो अनुभव हुन सक्ला, त्यसले गरेर अलिकति तनाव पो हुन्छ कि भन्ने योग देखाइराखेको छ। आजका दिनमा तपाईले के उपाय गर्नु भने नि, शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, शुभ भएर जान्छ। आज हजुरलाई कोही सामग्री किन्नका लागि मन भइरहन्छ, तपाईको लाकी नम्बर हुन्छ 3, निलो रङ लिनु राम्रो हुन्छ। कुम्भ राशिलाई आज तपाईको बढिया रहन्छ, राम्रो रहन्छ। आउने बाटो पनि आज हजुरको राम्रो छ, मन हर्षित खुल्ला भइरहन्छ, खर्चमा कमी आउनेछ आजका दिनमा। स्वास्थ्यमा पनि हजुरको सुधार देख्न पाइन्छ। आज हजुरको मेहनतले काम गर्नु भने ध्यान दिनुपर्छ, अचानक आज राम्रो परिणाम हजुरको लाग्न सक्ला। विवाहित जीवनमा, गृहस्थ जीवनमा अलिकति तनावपूर्ण रहन्छ। प्रेम जीवनमा भने आज हजुरको दिन एन्जोय गर्ने दिन बनेको छ। र आज धन सम्पत्तिमा हजुरले उद्योगपति नजर गर्ने, कारोबार गर्न सक्ने दिन बनेको छ। आज कारोबारमा राम्रो दिन बनेको छ। स्वास्थ्य पनि बढिया रहन्छ हजुरको। आज हजुरको आउने कम, खर्च पनि कम, त्यस्ता खालको हुन सक्ला। अफिसमा आज हजुरको बोल्दाखेरि हाँसेर कसैले उडाउन सक्लान्, धैर्य राखेर बोल्न सक्ला। लभ लाइफमा भने आज वैवाहिक जीवनमा हरू जान सक्ला, ध्यान दिनुपर्छ। आज फ्यामिलीमा भावनालाई कदर राख्नुपर्छ। सबै फ्यामिलीको मन बुझेर कुरा गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँले के गर्नु भने कोही गरिब मान्छेलाई केही अलिकति भोजन गराइदिनु राम्रो हुन्छ। र आज मातापिताको सेवा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आजको लाकी नम्बर 4, निलो रङ लिनु राम्रो हुन्छ।
मीन राशिलाई आज तपाईको भाग्य प्रबलता हजुरको कोही बिग्रिएको काम पनि बनिनेछ। कामको सिलसिलामा आज दिन हजुरको मजबुत रहन्छ। व्यापारमा धनमा लाभ हुनेछ। आज अगाडि फसेको धन हात लागि हुनेछ। हजुरले प्रयास गर्नुभयो भने कर्मक्षेत्रमा कोही वरिष्ठ मान्छेसित काम गर्दा हजुरलाई प्रसन्न भइरहन्छ। परिवारमा शुभ समाचार प्राप्त हुनेछ। मन प्रसन्न भइरहन्छ। घरको माहौल खुसी भइरहन्छ। भौतिक सुखमा वृद्धि हुन्छ। मित्रको सहाय पनि पाइन्छ आजका दिनमा। हजुरले आज कोही लेखकमा जोड्नेहरूको राम्रो लाभ हुनेछ। साहित्यमा भने प्रति अलिकति सचेत रहनुपर्छ साहित्यमा चाहिँ, र जागिर गर्नेहरूको भने राम्रो मौका पाइन्छ। र लभ लाइफमा भने आज प्यार पाउने दिन बनेको छ, तर हजुरको केही कुराले धोका पनि पाइन सक्ला, अलिकति ध्यान दिनुपर्छ। त्यसले अलिकति बेलुकीको 12 बजे पछाडि धोका दिन सक्ला नि, ध्यान दिनुपर्छ। आज हजुरको जरुरत परिवारमा आमा बुवाको नदेखेका ठाउँमा जानु पर्ला, धैर्य राखेर काम गर्नुपर्छ। आजका दिनमा तपाईले फलमूल राम्रो खाने गर्नुपर्छ, अनि मात्रै स्वास्थ्य राम्रो हुन्छ। तपाईले के उपाय गर्नु भने नि आजका दिनमा हनुमानजीलाई स्मरण गरेर ओम हनुमन्ते नमः 11 पल्ट जपेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। विदेशको सम्बन्धमा पनि लाभ पाउने योग तपाईलाई देखाइराखेको छ। हजुरको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ।